नमस्कार, म राजेन्द्र पोखरेल। आज म हायर एजुकेसन र एउटा McKinsey report, McKinsey and company भन्ने संसारमा एउटा टप लेभलको यो कन्सल्टिङ सेवा दिने कम्पनी छ र त्यसले चाहिँ विभिन्न खालका सर्वेहरू संसारका पोलिसी मेकरहरूलाई चाहिँ सजिलो हुने गरी बनाइरहेको हुन्छ। र आज हामी चाहिँ एउटा यो शिक्षा सम्बन्धी यो म्याकेन्जी रिपोर्ट, उसले ठुलो स्याम्पल लिएर सर्वे गरेको छ यो, र म यो म्याकेन्जी 2021को रिपोर्टको बारेमा कुरा गर्दैछु। र आजको यस प्रसङ्गमा मेरो टाइटल चाहिँ यो छ, Skills citizen will need in the future भन्ने छ। यो चाहिँ हामीले यो हाम्रो देशको म्याकेन्जी एन्ड कम्पनीले त एउटा पर्पजको लागि बनायो, तर हामीलाई यसबाट चाहिँ लिन सक्ने कुरा छन्। त्यो के हो भनेदेखि हामीले अबको एजुकेसनलाई कसरी मोडिफाई गर्ने, चेन्ज गर्ने, रिभ्याम्प गर्ने भन्ने कुराको मुख्य एउटा उद्देश्य के हुनुपर्छ भनेदेखि अब आउने कस्ता सिटिजनहरू, कस्ता ग्रेजुएटहरू उत्पादन गर्ने विश्वविद्यालयले, कलेजहरूले, विश्वविद्यालयले। त्यसैले यो जुन रिपोर्ट चाहिँ अब युनिभर्सिटीले, कलेजहरूले, एजुकेटरले, प्लानरहरूले, लिडरहरूले यसको बारेमा जानकारी राख्न अत्यावश्यक हुन्छ भन्छु म है। अब यो रिपोर्ट चाहिँ को फ्रन्ट पेजमा देखाउँदैछु। यो मैले अघि नै भने 2021को रिपोर्ट हो। यो कोभिड सकिए पछाडिको भनौँ न, कोभिड पछाडिको, कोभिडको मेन पछाडिको रिपोर्ट। कोभिडले हामीलाई के सिकायो भने, मैले यो किन कोभिडमा जोडिरहेको छु भनेदेखि कोभिडले हामीलाई चाहिँ अब अलिकति यो सिक्ने, जान्ने, कलेजमा पढ्ने मा चाहिँ बढी टेक्नोलोजीहरूको हामी धेरै जसोमा चाहिँ एउटा के भने इन्ट्रोडक्सनै गरायो भन्दा हुन्छ। हुन त मलाई व्यक्तिगत रूपमा त मलाई पहिले नै ती टुलहरू पहिले नै युज गरिसकेको थिएँ विदेशमा, भनेको अमेरिकामा पढाउँदाखेरि, युनिभर्सिटीमा पढाउँदाखेरि। तर के छ भने एउटा आम मासमै, एउटा मास लेभलमा चाहिँ अलिकति यो अनलाइन टेक्नोलोजीबाट भर्चुअल क्लासहरूको बारेमा चाहिँ धेरै कुरा सिकाएको छ। र यो रिपोर्ट चाहिँ के हो भनेदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 18,000 मान्छेहरूसँग सर्वे गराएको, एउटा सूक्ष्म रूपमा सर्वे गराएको छ। 15 देशका 18,000 मान्छे, अब यो ठुलै स्याम्पल भन्नुपर्छ। र यो 18,000 मान्छे भन्नाले चाहिँ विभिन्न प्रोफेसनका होइन, जब होल्डरहरू, यिनीहरूकै सङ्ख्या बढी छ यो रिपोर्टमा पढ्यो भने। र त्यसबाट सर्वे गरेको, सूक्ष्म रूपमा सर्वे गरेर उसले रिजल्टहरू निकालेको छ। आज हामी एकदमै डिटेलमा त जाँदैनौँ, तर अब यसका मुख्य मुख्य कुरा चाहिँ म यहाँलाई प्रस्तुत गर्दछु। सबभन्दा पहिला यो म्याकेन्जीले कस्ता स्किलहरू चाहिँ, कस्ता सिपहरू, कस्ता खालका सिपहरू चाहिँ यो 21औँ शताब्दीका बाँकी दशकहरू, आउने दशकहरूमा चाहिँ अत्यावश्यक छन्। यो संसारभरि हेर्दाखेरि कस्ता सिपहरू चाहिँ अत्यावश्यक हुन्छन् भनेर यसले गर्न खोजेको हो, यसबारेको रिपोर्ट हो उसको। र त्यो सिपहरू के हुन् त, त्यो सिपलाई कसरी डिफाइन गरेको छ भन्दाखेरि यो तिनवटा क्याटेगोरी, क्राइटेरियाहरू, I'm sorry, तिनवटा क्राइटेरियाहरू उसले यहाँ राखेको छ। पहिलो, त्यो सिपले त्यो रेगुलरली अटोमेटेड सिस्टम हुन्छ नि त। अब अहिले त धेरै कुरा अटोमेटेड भयो, अफिसमा काम गराइमा, फ्याक्ट्रीमाहरूमा काम गराइमा, कम्पनीहरूमा काम गराइमा धेरै कुरा अटोमेटेड भइसकेका छन्। हामीले प्रष्ट देख्यौँ कि नदेख्यौँ होइन, कतिपय प्रष्ट देखिन्छ। यो अन्डर करेन्टमा एउटा रिभोल्युसन आइसकेको छ, त्यो एउटा अटोमेसनको हो है। र अहिले गएर त के छ भनेदेखि संसारमा ठुल्ठुला गाडीहरू सबै टोटली अटोमेटेड तरिकाले बाहिर फ्याक्ट्री लाइनमा प्रड्युस हुन्छन्। अब यस्ता हजारौँ हजार इक्जाम्पल छन्। र कस्तो खालको सिपको क्राइटेरिया, मान्छेको स्किलको क्राइटेरिया, एउटा पढ लेखेको मान्छेको स्किलको क्राइटेरिया मध्ये एउटा चाहिँ के छ भने यी सिपहरूले उसमा त्यो बियोन्ड अहिलेको भइरहेको अटोमेसन र अब आउने अटोमेसन होइन, इन्टेलिजेन्ट मेसिनहरूको युजभन्दा पर गएर उसमा भ्यालु एड गरोस्, उसमा केही भ्यालु एड गरोस्। बाँकी मन्डेन काम त के गर्छ, मेसिनले गरिहाल्छ, अटोमेसनले धेरै काम हुन्छ, त्योभन्दा बियोन्ड गएर उसमा भ्यालु एड गरोस्, त्यस्ता सिपहरू, त्यस्ता स्किलहरू। सेकेन्ड क्राइटेरिया चाहिँ अब डिजिटल इन्भाइरोमेन्टबारे अब भनिराख्नु पर्दैन र सिप तोक्ने, सिपलाई डिफाइन गर्ने क्राइटेरिया चाहिँ एउटा डिजिटल इन्भाइरोमेन्टमा अपरेट गर्न सक्ने सिपहरू आउँछ अब यसमा है। उसको क्राइटेरिया मेकेन्जी एन्ड कम्पनीको क्राइटेरिया छ। अब अर्को चाहिँ के छ भनेदेखि अब संसारमा धेरै डिस्रप्सन भइरहन्छ नि त। जस्तो हिजो काम गरिरहेको कुरा अब त्यसरी काम गरिँदैन, टोटल्ली नयाँ तरिकाले काम गरिन्छ, तौर तरिकै फरक पर्छ। जस्तो मेसिनले धेरै काम गर्छ, हो यो डिस्रप्सन छ नि, हामीले काम गरिरहेको तौर तरिका नै उथल पुथल पार्ने जुन डिस्रप्सन छ, त्यो डिस्रप्सनमा चाहिँ एड्याप्ट गर्न सक्ने खुबी, त्योभित्र थुप्रै खुबी छन्, यहाँ पछि आउँछ। त्यो एड्याप्ट गर्न चाहिँ गर्छ कि गर्दैन भन्ने एउटा क्राइटेरिया है। भनेपछि डिस्रप्सन आयो, अब मेरो जब गयो, म अब काम गर्न सक्दिनँ, भविष्य गयो भन्नुको साथ हो उसले पढ्दा नै यो खुबी व्यक्त हुनु पर्यो उसमा कि त्यो एड्याप्ट गर्ने। एक खालको सिस्टम चाहिँ अब्सोल्युट भएर गयो अथवा कुनै तरिकाले चाहिँ त्यो काम गरेन, विभिन्न कारण हुन सक्छन् भनेदेखि त्यसलाई आफूलाई एड्याप्ट गरेर अर्कोमा चेन्ज गर्न सक्ने खुबी, यो एउटा छ है। तिनवटा क्याटेगोरी भन्दा पनि क्राइटेरिया यो यहाँहरूले बुझ्नुभयो होला है। अब यो रिपोर्टमा के गरेको छ भने यो सबै स्किलहरूलाई, सबै सिपहरू हुन्छ नि, मान्छेले सिक्ने सिपहरू, मान्छेको जान्ने सिपहरूमा चारवटा क्याटेगोरीमा, एकदम ब्रोड क्याटेगोरीमा बाँडेको छ। पहिलोमा पर्छ कग्निटिभ खालको स्किल, भनेको हाम्रो ब्रेनसँग रिलेटेड, अलिकति कग्निटिभ लेभल हाई भनेको चाहिँ अलिकति मोर इन्टेलिजेन्ट भन्ने अर्थमा बुझौँ है। यो कग्निटिभ एउटा स्किल भयो, त्योभित्र थुप्रै स्किलहरू आउँछ, अहिले म आउँछु। अर्को चाहिँ इन्टरपर्सनल स्किल, ब्रोड क्याटेगोरीको स्किल भन्ने मात्रै भने है अहिले। इन्टरपर्सनलभित्र फर इक्जाम्पल के आउँछ भनेदेखि यो कोलाबोरेसनमा कसैले काम गर्न सक्दैन, त्यो खुबी। इन्टरपर्सनल एउटा खुबी ब्रोड क्याटेगोरीको भयो, त्यो भित्र चाहिँ एउटा उदाहरणका लागि के आउँछ भनेदेखि यो कोलाबोरेसनमा काम गर्न सक्छ सक्दैन। अबको संसार चाहिँ मोर कोलाबोरेसनमा काम गर्न सक्ने मान्छे चाहिन्छ भन्ने खालको अर्थ भयो यो। अब इन्टरपर्सनलमा त्यो मात्रै होइन, अरू कुरा पनि आउँछन्। तेस्रो डिजिटल, डिजिटलको बारेमा अलिक अगाडि हामीले इन्डिकेटै गरिसक्यौँ। अब डिजिटल स्किल चाहिँ एउटा ब्रोड क्याटेगोरीमा आउँछ। चौथो चाहिँ सेल्फ लिडरसिपको स्किल, यो भित्र पनि अरू कुराहरू आउँछन्। अब मेकेन्जीको यो रिपोर्टमा चाहिँ स्किल र स्किल भन्दा एउटा अलिकति मोर ब्रोडर वर्डमा जान्छ। उसले के भन्छ भने डिस्टिङ्क्ट एलिमेन्ट्स अफ ट्यालेन्ट भनेर भन्दछ, अथवा छोटकरीमा त्यसलाई डेल्टाज भनिएको छ। अब यो फरक किन गरेको भने हामी स्किल भनिरहेको छौँ नि, यसले डेल्टा भनेर फरक ल्याउनुको कारण के हो भने अब एटिच्युड पनि इन्क्लुड गर्यो भने डेल्टा भयो, स्किलभित्र एटिच्युड भएन। अब अहिले त हामी हायर गर्नु पऱ्यो भने के गर्छौँ भनेदेखि पोजिटिभ एटिच्युड छ कि छैन मान्छेमा, त्यो एकदम राम्ररी हेरिन्छ क्या पहिले। भनेपछि त्यो स्किल भन्न प्रष्ट त्यति मिलेन होइन। अब हाम्रो ट्रेडिसनल नोमेनक्लेचरमा यसले के भन्थ्यो भने त्यो चाहिँ एउटा अब जस्तो ह्युमिडिटी भनौँ फर इक्जाम्पल होइन, तिनीहरू चाहिँ के हुन्छ भने त्यो चाहिँ मोर चाहिँ के भयो भनेदेखि एटिच्युडको कुराहरू आयो क्या हो। त्यसलाई चाहिँ के गर्यो भने स्किल भन्दा पनि अलिक ब्रोडर टर्म उसले ल्याइदियो डेल्टा भन्यो। अब चारवटा क्याटेगोरी ब्रोड त मैले भनिसकेँ, त्यसभित्र के गर्यो भने 13वटा स्किल ग्रुपहरू छ, ग्रुपमा बाँडेको छ र तीभित्र चाहिँ अब स्किलभित्र डेल्टा पर्दैन भने जस्तो अर्थ त लाग्यो, तर उसले यो रिपोर्ट लेख्दाखेरि के गरेको छ भने 56वटा डेल्टा राखेको छ है। त्यसमा चाहिँ ह्युमिलिटी एटिच्युडका एट्रिब्युटहरू पनि राखेको छ, त्यसैले त्यसलाई चाहिँ डेल्टा भनियो। ब्रोडलाई चाहिँ हामीले अब अझै पनि स्किलै भनिरहेको छौँ होइन। यहाँ थोरै थोरै त्यो वर्डमा इन्कन्सिस्टेन्सी जस्तो देखिन्छ, तर त्यो यो रिपोर्ट पढिसकेपछि हामीलाई त्यो लाग्दैन। अब अघि हामीले भन्ने ब्रोड क्याटेगोरी के थियो अरे, पहिलो कग्नेटिभ। कग्नेटिभभित्र चारवटा राखेको छ, जम्मा 13वटा स्किल ग्रुपमा चारवटा स्किल ग्रुप राखेको उसले। एउटा के आउँछ कग्नेटिभमा, क्रिटिकल थिङ्किङ। क्रिटिकल थिङ्किङको बारेमा मैले अर्को एउटा भिडियो बनाएको छ, एउटा होम भिडियो भनौँ न, त्यो चाहिँ मेरो युट्युब च्यानलमा छ। अनि त्यसभित्र कग्नेटिभभित्र के पनि पर्छ, कम्युनिकेसन पनि पर्छ। कग्नेटिभभित्र के आउँछ भने planning and ways of work, तपाईँ कसरी प्लान गरेर काम गर्ने एउटा ह्याबिट छ कि छैन भनेर जस्तो भनौँ न अहिले त्यो छ। अनि अर्को मेन्टल फ्लेक्सिबिलिटी, एकदम रिजिड मेन्टालिटी पनि कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीलाई काम गराइमा असर पर्छ। त्यो मेन्टल फ्लेक्सिबिलिटी पनि केमा पर्छ भनेदेखि यो मेन्टलसँग रिलेटेड भएकोले अफकोर्स यो कग्नेटिभभित्र पऱ्यो। अर्को चाहिँ स्किल को के छ भने ब्रोड क्याटेगोरी के थियो भने इन्टरपर्सनल, मैले अघि नै भने त्योभित्र के पर्छ भने टिमवर्क, कोलाबोरेसन भन्ने है मैले टिमवर्क पर्छ। अनि त्योभित्र के के पऱ्यो त जम्मा मोबिलाइजिङ सिस्टम। अब तपाईँले एउटा सिस्टमलाई मोबिलाइज गर्ने, त्यो एक्लै त तपाईँ गर्न सक्नुहुन्न, त्यो कोलाबोरेसन गर्नुपर्ने हुन्छ। त्यो सिस्टमलाई नै, होल सिस्टम भन्नाले कुनै मेसिन अथवा निर्जीव कुरा मात्रै हुँदैन, तपाईँको पिपल म्यानेजमेन्टका कुरा पनि आउलान् होइन। के हुन्छ भने मोबिलाइजिङ the system, त्यो एउटा के हो भने स्किल ग्रुपमा पऱ्यो। अब रिलेसनसिप बिल्डअप गर्ने क्या, हामी ऱ्यापोर्ट बिल्डअप गर्ने भन्छौँ नि त, त्यो पनि स्किल ग्रुपमा पऱ्यो एउटा। र यो तेस्रो नम्बर त मैले भनिहालेँ टिमवर्क इफेक्टिभनेस। त्यो टिमवर्क इफेक्टिभनेस अथवा कोलाबोरेसनको इफेक्टिभनेस चाहिँ अर्को एउटा स्किल ग्रुपमा पऱ्यो। तेस्रो ब्रोड क्याटेगोरीमा के थियो, डिजिटल थियो। त्योभित्र तिनवटा छ, डिजिटल पऱ्यो एउटा, डिजिटल फ्लुएन्सी र सिटिजनसिप। डिजिटल लिटरेसी भनौँ न छोटोमा भन्दा, डिजिटल कुराहरू तपाईँले त्यसमा जान्नुहुन्छ, त्यसमा तपाईँ लिटरेट हुनुहुन्छ, चलाउन जान्नुहुन्छ, यी कुराहरू पऱ्यो यसमा। नम्बर 2मा के पऱ्यो भने सफ्टवेयर युज एन्ड डेभलपमेन्ट। अब अहिले त धेरै कुराहरू सफ्टवेयरहरू, एपहरू युज गरेर गरिन्छ, त्यसको युज र अब मान्छेका टाइप अनुसार, जब अनुसार डेभलपमेन्ट पनि पर्छ त्यसमा होइन, यो पऱ्यो। अब तेस्रोमा चाहिँ यसमा तेस्रो स्किल ग्रुपमा चाहिँ के छ भने अन्डरस्ट्यान्डिङ डिजिटल सिस्टम। अब डिजिटल सिस्टम हामीसँग त छ नै, अब यो जानेवाला छैन, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने चाहिँ के भनेदेखि एउटा स्किल ग्रुप पऱ्यो यसमा। चौथोमा हामीले के भनेका थियौँ, सेल्फ लिडरसिप। सेल्फ लिडरसिपभित्र चाहिँ सेल्फ अवेरनेस। तपाईँलाई थाहा छ नि कतिपय मान्छेहरू सेल्फ अवेरनेसले गर्दा पनि अलिकति अक्वर्ड सिचुएसन क्रिएट गर्छन्। हामी आफै पनि के हुन्छ भने बेला बेलामा हामीले एउटा सेल्फ अवेरनेस अलिकति लुज गऱ्यौँ भने हामी एउटा अक्वर्ड सिचुएसन, कहिलेकाहीँ एम्बारेसिङ सिचुएसनमा पर्छौँ। यो काम गर्ने अथवा तपाईँको केही कुरा फत्ते गर्ने कुरामा यसले पनि के गर्छ भने असर पार्छ। र यो एउटा के हो भने स्किल ग्रुप भयो। एन्टरप्रेनरसिप त अफकोर्स मैले भनिराख्नु पर्दैन, त्यो सेल्फ लिडरसिपकै पार्टमा राखेको छ यहाँ। अनि अर्को गोल बनाएर अचिभ गर्ने, ऱ्यान्डमली काम गर्ने होइन क्या। एउटा हामी फिजिक्सको मान्छे भए हामी त्योभित्र एउटा ऱ्यान्डम वाक भन्ने कुरा गर्छौँ क्या। जस्तै एउटा जड्या छ, एकदमै धेरै त्यसले के गर्छ भनेदेखि जाँड पिएको छ, रक्सी पिएको छ, अनि सडकमा हिँड्नु थाल्यो भने उसको खुट्टा लरबराउँछ होइन। लरबराउँदाखेरि उसको एउटा डेस्टिनेसनमा पुग्न सक्दैन, यता हल्लिन्छ उता हल्लिन्छ उता हल्लिन्छ। त्यस्तो वाकलाई चाहिँ, त्यस्तो वाकको पनि म्याथमेटिक्स छ है, त्यस्तो वाकको पनि फिजिक्स छ, त्यसलाई हामी ऱ्यान्डम वाक भन्छौँ। एउटा ऱ्यान्डम वाकले गोल के भनेको गोल त सजिलो अचिभ गर्न सक्दैन। यो गोल अचिभमेन्ट गर्ने स्किल मान्छेले डेभलप गरेको कस्तो छ त भन्ने पनि कुरा आउँछ। यो पनि एउटा के छ भने स्किल ग्रुपमा पऱ्यो। र यहाँ कति भयो त चारवटा, अब यो नौवटा, नौ चार 13वटा के भयो भने स्किल ग्रुपमा पाऱ्यो।
अब रह्यो 56 डेल्टा। यो चाहिँ मैले म्याकेन्जीबाट यो फिगर लिएको छु। 56 डेल्टा के भने डिस्टिङ्क्ट एलिमेन्ट अफ के भनेदेखि ट्यालेन्टको कुरा आयो होइन। अब छवटा यो 56वटा डेल्टामा चाहिँ अब तपाईँ यहाँ सबै यो सानो सानो मल्टी सब क्याटेगोरी गर्नुभयो भनेदेखि 56वटा निस्किन्छ। यसमा सुरुबाट हेरौँ, क्रिटिकल थिङ्किङ हामीले कुरा गरिसकेका छौँ होइन। क्रिटिकल थिङ्किङ चाहिँ एउटा सब ग्रुपमा परेको थियो कग्निटिभभित्र, तपाईँले सम्झिनुहुन्छ, यहाँ पनि लेखाएको छु यो टेबलमा। स्ट्रक्चर वेले प्रब्लम सल्भ गर्ने। अब केही कुरा प्रब्लम पऱ्यो नि त होइन, कामको सिलसिलामा घरमै पनि एउटा प्रब्लम पऱ्यो भने एउटा स्ट्रक्चर वेले सिस्टमेटिक वेले के गर्ने, प्रब्लम सल्भ गर्ने स्किल डेल्टा। लजिकल रिजनिङ त्यो पनि एउटा डेल्टा भयो। अन्डरस्ट्यान्डिङ बायसहरू हो, यो एउटा तपाईँलाई कतिको थाहा छ भने कहिलेकाहीँ हाम्रा ब्लाइन्ड स्पटमा पर्छ क्या बायसहरू, हामी थाहा नपाएको पनि बायस हुनसक्छ। कुनै कुरामा आफ्नो विचारप्रति मात्रै हाम्रो बायस हुन्छ, अर्कोको विचारलाई उसको एङ्गलबाट हामी हेर्दैनौँ है। त्यो बायसहरू बुझ्न सक्ने भनेको एउटा ठुलो खुबी हो, यो कग्निटिभभित्र पर्छ। हेर्नुहोस्, यो बायस चाहिँ यो आफू नजानिकन बायस, जानी जानी बायस त अर्को कुरा भयो, नजानिकन जुन एउटा बायस हुन्छ त्यसलाई रिकग्नाइजिङ गर्नु भनेको लाइफको एउटा ठुलै खुबी हो है, यहाँ एउटा डेल्टामा पर्छ। अब समस्या के भयो, प्रब्लम सल्भ गर्नु पऱ्यो, कोही डेभलप गर्नु पऱ्यो के भनेदेखि पहिला हामी एउटा के गर्छौँ भनेदेखि अब अलिकति स्किल भएको मान्छे भयो भने के हुन्छ भने पहिला त्यससँग रिलेभेन्ट सबै इन्फर्मेसन हामी खोज्छौँ हो। त्यो रिलेभेन्ट इन्फर्मेसन खोज्न सक्ने पनि एउटा खुबी हो, एउटा डेल्टा हो, र त्यो पनि यसमा पऱ्यो, कग्निटिभभित्र पऱ्यो है। यो सबै कग्निटिभभित्र छ। अर्को सब क्याटेगोरी अघि के थियो भनेदेखि ग्रुपमा चाहिँ कम्युनिकेसन भन्ने थियो है। कम्युनिकेसनमा त हाम्रो पुरानो नेपाली भनाइ छ नि, बोल्नेको पिठो बोक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने छ नि, हो त्यस्तै त्यस्तै भनेर बुझ्यो हुन्छ। तपाईँसँग कम्युनिकेसन स्किल भएन भने तपाईँका अरू स्किलहरू पनि स्याडोमा पर्छन्। कम्युनिकेसन स्किल चाहिँ एउटा एसेन्सियल स्किल हो है। हुन त अहिले कम्युनिकेसन भन्नाले त भाषा बुझ्ने बोल्ने मात्र होइन, तपाईँका स्टोरी भन्ने, लेख्ने, प्रेजेन्टेसन गर्ने होइन, अरूलाई डिसेमिनेट गर्न सक्ने खुबी एउटा के हो भनेदेखि त्यो कम्युनिकेसनमा पर्दछ। र भनौँ न करिकुलमहरू अब डेभलप गर्नु पऱ्यो भने, कोर्सहरू चेन्ज गर्नु पऱ्यो, करिकुलम चेन्ज गर्नु पऱ्यो भने अब राख्दाखेरि के हुन्छ भने एजुकेटरहरूले, एजुकेसनका लिडरहरूले यो कम्युनिकेसन भनेको एउटा एसेन्सियल पार्ट पर्छ। त्यसलाई कसरी त्यो स्किल चाहिँ विद्यार्थीलाई बढाउने, अब आगामी हाम्रा ग्रेजुएटहरूमा त्यो स्किल चाहिँ कसरी बढाउने भन्दा तपाईँको बिल्ट इन हुनुपर्छ क्या त्यो करिकुलम स्ट्रक्चरमा। अर्को आस्किङ the right question. एउटा तथ्य कुरो के पनि हो भनेदेखि तपाईँले सोल्युसन निकाल्नुभन्दा पहिला यदि तपाईँ राइट क्वेसन सोध्न सक्नुहुन्छ भने आधीभन्दा बढी प्रब्लम त त्यहीँ सल्भ भइसक्छ। राइट क्वेसन एस्क गर्न सक्नु पनि एउटा खुबी हो, यो कम्युनिकेसनभित्र पऱ्यो है। अब अर्को सिन्थेसाइजिङ मेसेजहरूलाई चाहिँ अवश्य सिन्थेसाइज गर्ने, त्यसलाई एनालाइसिस गर्ने होइन। एक्टिभ लिसनिङ पनि एउटा कम्युनिकेसनमा पर्छ है। एकदम तपाईँले एक्टिभली ध्यान दिएर सुन्न सक्ने खुबी पनि एउटा कम्युनिकेसनको पार्ट हो। यो अहिले म सुरुको पोइन्टमा जान्छु, के भनेदेखि अगाडिको एउटा पोइन्टमा, ल ठिकै छ, यो प्रसङ्गवश फेरि म ल्याउँला। अब कग्निटिभभित्रको एउटा के थियो भनेदेखि स्किल ग्रुपमा प्लानिङ, वेज अफ वर्किङ, तपाईँ यहाँ अरू आफै पढ्न सक्नुहुन्छ। वर्क प्लान डेभलपमेन्ट, प्लान बनाएर वर्क गर्ने, त्यो प्लान बनाउने, त्यस प्लान डेभलप गर्ने, टाइम म्यानेजमेन्ट अर्को एउटा कुरा है, तपाईँको प्लानिङको एउटा पार्ट हो। प्लानिङ, वेज अफ वर्किङ जुन एउटा यो स्किल क्याटेगोरी, स्किलको ग्रुप छ त्यसभित्र पर्छ। अगाइल थिङ्किङ, अगाइल क्या, तपाईँ एउटा वरिपरि कुरामा त्यति अगाइल नपरी, अगाइल भनेको के भन्छ नेपाली वर्ड चाहिँ एकदम ध्यान दिएर सबै यो मतलब आफ्नो वरिपरि के भइरहेछ त्यसमा एकदम विशेष विशेष किसिमको एउटा चनाखोपना क्या, चनाखोपना त्यही भन्दा हुन्छ। एउटा चनाखो खालको थिङ्किङ तपाईँ हुनुपर्छ, चनाखोपना तपाईँ हुनुपर्छ। त्यस्तै अर्को के छ भने मेन्टल फ्लेक्सिबिलिटी, मैले अगाडि पनि अलिकति यो स्किल ग्रुपको कुरा गर्दा भने। अब यसभित्र के पर्छ भने क्रिएटिभिटी, इमेजिनेसन, हेर्नुहोस् मेन्टल फ्लेक्सिबिलिटी पर्छ है इमेजिनेसनभित्र। अझ अहिले भनेको भन्दा ब्रोडर इक्जाम्पल भयो या ब्रोडर डेल्टा भयो। Translating knowledge to different context. अब एउटा तपाईँको नलेज छ, तर तपाईँका कन्टेक्स्टहरू फरक फरक ठाउँ फरक फरक खालका छ भने त्यो कन्टेक्स्ट अनुसारको त्यो मेन्टल्ली के गर्नुहुन्छ तपाईँ भने त्यो पनि मेन्टल फ्लेक्सिबिलिटी पर्छ। त्यो कन्टेक्स्ट अनुसार त्यसलाई ढाल्नुहुन्छ क्या, परिस्थिति अनुसार तपाईँको के छ भने नलेजलाई ढालेर त्यो परिस्थिति अनुसार बनाइदिनुहुन्छ। त्यो एउटा एक्सट्रिमली इम्पोर्टेन्ट डेल्टा भयो। अब एडप्टिङ डिफ्रेन्ट पर्सपेक्टिभ, अब तपाईँको एउटा वेले हेरेको मात्रै पर्सपेक्टिभ राइट हुन्छ भन्ने होइन। तपाईँसँग के खुबी हुनुपर्छ भने अरू साइडबाट पर्सपेक्टिभ के हुनसक्छ, अरू एङ्गलबाट के हुनसक्छ होइन, ती कुराहरू तपाईँको डेल्टामा पऱ्यो त्यो खुबी। अनि एबिलिटी टु लर्न, लर्न गर्ने एबिलिटी चाहिँ तपाईँको खुबीमै पऱ्यो, त्यसलाई गुमाउनु भएन, त्यो हुनु पऱ्यो एउटा ग्रेजुएटमा। एउटा ग्रेजुएटको अब मैले यो एजुकेसनसँग रिलेटेड त्यो कन्टेक्स्टमा म कुरा गरिरहेको छु। अर्को चाहिँ के छ भने इन्टरपर्सनल, हामीले अलिकति अगाडि कुरा गरिसकेका छौँ। त्योभित्र के छ भने तपाईँको यो मैले एउटा इक्जाम्पल ल्याएको थिएँ नि त, collaborative team effect, collaborative collaboration भन्ने यहाँ एउटा डेल्टा पर्छ, तपाईँ हेर्नुभयो तल होइन। अनि इन्टरपर्सनलमा अरू स्किल ग्रुपहरू चाहिँ मोबिलाइजिङ सिस्टम, डेभलपिङ रिलेसन होइन, अब ऱ्यापोर्ट बनाउने भनेर भन्छौँ नि हामी। अनि त्यसपछि टिमवर्कको इफेक्टिभनेस, कोलाबोरेसन यिनीहरू भयो। यो मोबिलाइजिङ सिस्टमको एउटा दुईवटा इक्जाम्पल, त्योभित्रका स्किल अथवा डेल्टाहरू के भने रोल मोडलिङ, तपाईँ आफू रोल मोडलिङ गरेर सिस्टम मोबिलाइज गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ इम्प्लोइले चाहिँ स्मोक गर्नु हुँदैन भन्नुहुन्छ, तपाईँ चाहिँ अगाडि स्मोक गर्नुभयो भने त्यो रोल मोडलिङ भएन। विन विन नेगोसिएसन, अब नेगोसिएसन त गर्नुपर्छ, तर त्यहाँ इन्भल्भ भएका स्टेक होल्डर सबैलाई केही न केही विन हुने खालको नेगोसिएसन तपाईँ गर्न सक्नुभयो भने तपाईँको सिस्टमलाई मोबिलाइज गर्न सक्नुहुन्छ।
मम्मी, टिभीको रिमोट कहाँ छ?
त्यस्तै के छ भनेदेखि इन्सपायरिङ भिजनहरू क्राफ्ट गर्न सक्नुहुन्छ, त्यो पनि एउटा डेल्टा भयो। अब अर्गनाइजेसनको अवेरनेस तपाईँ भयो, त्यो पनि एउटा डेल्टा पऱ्यो। अब डेभलपिङ रिलेसनसिपमा चाहिँ त इम्प्याथी है, इम्प्याथीलाई स्किल भन्दा पनि त्यो एउटा डेल्टामा फरक, किन स्किलको साथै डेल्टा भन्ने वर्ड ल्यायो भन्ने कुरा आउँछ। अब यो इम्प्याथी सबैमा इम्प्याथी हुन्छ नै भन्ने छैन, तर इम्प्याथीले के गर्नु सक्छ तपाईँलाई यो रिलेसनसिप बिल्डअप गर्नलाई, तपाईँलाई ऱ्यापोर्ट बनाउनलाई इम्प्याथी भनेको एउटा एकदम एसेन्सियल पार्ट पर्छ, तपाईँ बुझ्न सक्नुहुन्छ। ट्रस्टलाई बिल्डअप गर्नु, इन्सपायर गर्न सक्नुहुन्छ, आफूप्रतिको ट्रस्टलाई, सिस्टमप्रतिको ट्रस्टलाई तपाईँ इन्सपायर गर्न सक्नुहुन्छ। अनि ह्युमिलिटी भन्ने पनि अघि नै मैले एउटा इक्जाम्पलमा ल्याएको थिएँ, यो किन स्किल र डेल्टा छुट्यायो भन्ने क्रममा ह्युमिलिटी तपाईँले आफै नै मै हो होइन, ह्युमिलिटीको ठाउँमा एउटा नार्सिस्टिक पर्सन छ भने के हुन्छ, कसैले पनि चित्त बुझ्दैन नि। एउटा नार्सिस्टिक पर्सनले के गर्छ भने इम्प्याथी के भन्नु यो रिलेसनसिप डेभलप गर्न सक्दैन। तपाईँमा ह्युमिलिटी चाहिन्छ, अनि सोसियाबिलिटी चाहियो। र यसको यो इन्टरपर्सनलको अर्को ग्रुपमा के छ भनेदेखि टिमवर्क इफेक्टिभनेस होइन, कोलाबोरेसनको कुरा इक्जाम्पल ल्याएको थिएँ नि मैले। त्यो चाहिँ के छ भने फोस्टरिङ इन्क्लुसिभनेस, इन्क्लुसिभनेसलाई चाहिँ अब तपाईँ बुझ्नुहुन्छ, मैले यो भन्दाखेरि मलाई लाग्छ त्यो के गर्नु सक्नुहुन्छ भने इन्क्लुसिभनेस चाहिँ फोस्टर गर्नुपर्छ होइन। तपाईँ एक साइड मात्रै बायस हुनुभयो, एक खालका मान्छेलाई प्रति मात्रै बायस हुनुभयो भनेदेखि त्यसले के हुन्छ, टिमवर्क इफेक्टिभ हुँदैन। इन्क्लुसिभनेसलाई ध्यान दिनुपर्ने हुन्छ, होइन। मोटिभेटिङ डिफ्रेन्ट पर्सनालिटी, फरक फरक खालका पर्सनालिटी हुन्छ, सबैलाई मोटिभेट गर्ने एउटा खुबी हुन्छ। कन्फ्लिक्ट कहीँ उत्पन्नमा त्यसलाई रिजल्भ गर्ने खुबी हुन्छ, होइन। अनि कोलाबोरेसन मैले अघि नै भनिसकेँ। कोचिङ, तपाईँले अरूलाई के गर्न सक्ने, एउटा कोचिङ गर्न सक्ने क्या, अरूलाई सम्झाउने, तपाईँले भन्न खोजेको कुरा डिसिमिनेट राम्रोसँग गरेर अरूलाई कोच गर्न सक्ने, सिकाउन सक्ने के हुन्छ भनेदेखि पनि एउटा डेल्टा हो त्यो खुबी। इम्पावरिङ हो। यहाँ अर्को कुरा, कुनै पनि ठाउँमा काम गर्दा आफ्नो ग्रुपमा कुनै हरेक ठाउँमा होस्, तपाईँले एउटा के हुन्छ, तपाईँको इम्पावरिङ खुबी पनि असाध्यै असाध्यै इम्पोर्टेन्ट हुन्छ र यो पनि एउटा डेल्टामा पर्छ। मलाई लाग्छ यति भन्दै यो कुरा क्लियर छ। अब अर्को फोर ब्रोड क्याटेगोरीमध्ये तेस्रो चाहिँ के थियो भने सेल्फ लिडरसिप। यो भित्र के के छ भनेर सर पढ्यो भने तपाईँले बुझ्नुहुन्छ। अन्डरस्ट्यान्डिङ ओन इमोसन, आफ्नो इमोसन त्यसलाई केले ट्रिगर गर्छ भन्ने तपाईँले बुझ्नुभयो भने तपाईँ कुनै बेलामा इमोसनली केही समयलाई इमोसनली अलिक ब्यालेन्स तपाईँको बिग्रे जस्तो फिल हो भने तपाईँलाई थाहा छ केले ट्रिगर गर्छ त्यो इमोसन भनेर खोज्न थाल्नुहुन्छ। Now you then control it. त्यस्तै गरी अर्को कुरा आउँछ self control, regulation, understanding own strength. आफ्नो स्ट्रेन्थ चाहिँ अब यति नै हो भनेर एउटा बुझ्नुभयो भनेदेखि त्योभन्दा बियोन्ड गरेर तपाईँले प्ले गर्नुहुन्न। Integrity of course extremely important हो डेल्टामा। Self motivation and wellness, self confidence. अब रह्यो सेल्फ लिडरसिपभित्र रहेको एन्टरप्रेनरसिप। अब एन्टरप्रेनरसिपमा करेज एन्ड रिस्क टेकिङ हो। तपाईँले यो सुन्नुभएको छ, रिस्क टेकिङ, रिस्क नलिकन सधैँभरि अब यो गर्दा के हुन्छ, के बिग्री पो हाल्छ कि भनेर गर्नु भने तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्न। एउटा क्यालकुलेटेड रिस्क टेकिङ गर्न सक्ने खुबी चाहियो। अर्को ड्राइभिङ चेन्ज एन्ड इनोभेसन। अब यो चेन्ज, यो स्ट्याग्नेन्ट खालको कुनै पनि भनौँ न, तपाईँको सिस्टम छ, तपाईँको काम संस्था छ, तपाईँको अब आफ्नो डिपार्टमेन्ट छ, what ever, तपाईँले के गर्नुपर्छ भने तपाईँले यो चेन्ज र इनोभेसन ड्राइभ गर्नुभयो भने त्यो चाहिँ के हुन्छ भनेदेखि अब यो त एन्टरप्रेनरसिपको पार्ट डेल्टा भयो, प्रश्न छ। इनर्जी चाहिन्छ, तपाईँ प्यासन चाहिन्छ, तपाईँमा अप्टिमिजम चाहिन्छ। अनि अर्को कुरो चाहिँ इन्ट्रेस्टिङ के छ भने अर्थोडक्सी। अब सधैँ चलेकै चल्ने यही हो भनेर भन्ने कुराबाट जानुभयो भने तपाईँ नयाँ के गर्न सक्नुहुन्न, एन्टरप्रेनरसिपको त्यो स्पिरिट विरुद्ध हुन्छ। तपाईँले अर्थोडक्सीलाई पनि परेको अवस्थामा ब्रेक गर्न सक्नुपर्छ। एउटा conventional way of doing work, त्यसलाई पनि के गर्नुपर्छ भने तपाईँ ब्रेक गर्न सक्नुपर्छ आवश्यक परेको खण्डमा। अनि यसको अर्को स्किल ग्रुपमा के छ भनेदेखि गोल्स अचिभमेन्ट छ। यो सर पढ्यो भने पनि बुझ्न सक्नुहुन्छ। ओनरसिप एन्ड डिसाइसिभनेस, डिसाइसिभनेस एउटा इम्पोर्टेन्ट कुरा है। तपाईँ डिसिजनै लिन सक्नुहुन्न, कुनै कुरा डिसाइड गर्न सक्नु भने तपाईँ के हुन्छ भने त्यो तपाईँ सफल हुन्न। यो एउटा एसेन्सियल पार्ट हो, डेल्टा भयो। अचिभमेन्टमा जाने क्या, ऱ्यान्डम वर्कमा अहिले मैले कुरा गरेँ नि, तपाईँ अचिभमेन्ट ओरिएन्टेड हुनु चाहिँ एउटा खुबी हो। ग्रिट एन्ड पर्सिस्टेन्ट, तपाईँको पर्सिस्टेन्ट भन्ने कुरा पनि चाहिन्छ होइन। एउटा काम गरौँ, अलिकति दिक्कत, अलिकति केही हुने बित्तिकै त्यसलाई छोड्ने कुरा भएन, त्यो पर्सिस्टेन्स एउटा खुबी हो, एउटा डेल्टा भयो। अब अनसर्टेन्टी बेला बेलामा तपाईँ यो अर्को एउटा इम्पोर्टेन्ट अनसर्टेन्टी, अनसर्टेन सिचुएसनमा कति मान्छेहरू के हुन्छ भनेदेखि तपाईँले आफ्नो त्यो केही व्यक्तिहरूले आफ्नो त्यो कन्ट्रोलै अलिकति बिस्तारै गुमाउने अथवा एकदम डराउने अवस्था आउँछ। त्यो अनसर्टेन्टीलाई कोप गर्न पनि एउटा तपाईँको खुबी हो, यो चाहिने खुबी हो, तपाईँको एउटा डेल्टा भयो है। सेल्फ डेभलपमेन्ट, आफ्नो डेभलपमेन्ट गर्ने होइन। अब यो तपाईँले बुझ्नुभयो। अब लास्टमा चाहिँ के छ भने डिजिटल छ, एउटा इम्पोर्टेन्ट ब्रोड चारवटा क्याटेगोरीको एउटा डिजिटल फ्लुएन्सी भनेका थियौँ हामीले। त्योभित्र के पऱ्यो भने डिजिटल लिट्रेसी पऱ्यो। अहिले मैले लिट्रेसी मात्रैको कुरा अब यतिपल्ट ल्याएको थिएँ। Digital learning, digital collaboration, digital ethics, digital पनि इथिक्स हुन्छ नि त। तपाईँको एकदम डिजिटली अहिले एआई आएर अब एलएलएम लार्ज ल्याङ्ग्वेज मोडलबाट चाहिँ अथवा च्याट जिपिटी भनौँ न एउटा चलिरहेको, त्यसबाट चाहिँ कपी गरेर आफ्नो जस्तो भनेर देखाउन सक्नुहुन्न। तपाईँ इथिक्समा रहनु भएन। त्यसलाई प्रयोग गर्ने, तर इथिक्स चाहिँ के गर्ने भनेदेखि त्यसमा नडग्ने क्या, आफ्नो मोरलमा आफ्नो इथिक्समा नडग्ने। अब सफ्टवेयर युजर डेभलपमेन्ट यो क्याटेगोरीमा चाहिँ ग्रुपमा चाहिँ प्रोग्रामिङ लिट्रेसी चाहियो, डेटा एनालाइसिस र स्ट्याटिस्टिक्स बुझ्नु पऱ्यो। स्ट्याटिस्टिक्स यहाँ मैले यो प्रसङ्गवश स्ट्याटिस्टिक्स र म्याथमेटिकल माइन्ड भनेको अत्यावश्यकै हुन्छ। यहाँ हाम्रो के छ भनेदेखि एकदम इभन पश्चिममा पनि अब यस्तो पनि के छ भनेदेखि यो म्याथमेटिक्स भनेको चाहिँ असाध्यै हार्ड भन्ने एउटा भ्रम पारिएको छ, भ्रम भएको छ। नेपालतिर पनि गणित म्याथमेटिक्स भनेको हार्ड भन्ने भ्रम भएको छ। त्यो चाहिँ अलिकति हामीले त्यो पढ्ने बेलामा पढाउने मान्छेले प्रपर तरिकाले पढाइदिएको भए यो अवस्था थिएन। र मैले यहाँ प्रसङ्गवश के भने भनेदेखि तपाईँलाई स्ट्याटिस्टिक्सहरू त्यसको डेटा एनालाइसिस भयो होइन, स्ट्याटिस्टिक्स चाहियो त्यसलाई, र यसमा इन्भल्भ हुने म्याथमेटिकल अलिकति तपाईँ साउन्ड भयो भने तपाईँ धेरै कुरामा राम्रो गर्न सक्नुहुन्छ है। र बाई the way यो डेटा एनालाइसिस र स्ट्याटिस्टिक्स एउटा डेल्टा भयो। अनि कम्प्युटेसनल एल्गोरिथमिक थिङ्किङ क्या, एल्गोरिथमिक थिङ्किङ जस्तो अति सामान्य होला, म एउटा इक्जाम्पल भन्छु। तपाईँ एउटा पहाडको फेदमा जानुभयो भनेदेखि हामीले अलिअलि म्याथ अथवा यो अलिकति साइन्स पढिरहेको मान्छेको चाहिँ के हुँदो रहेछ, अलिकति नम्बर साइन्स पढिरहेको मान्छेको चाहिँ हाम्रो इमिडिएट रेस्पोन्स क्या, अनकन्सियस रेस्पोन्स चाहिँ के हुन्छ भनेदेखि एउटा सबलिमल रेस्पोन्स चाहिँ के आउँछ भनेदेखि यो पहाड कति अग्लो होला नम्बरमा सोध्छौँ क्या, यो पहाड कति मिटर अग्लो होला, कति फिट अग्लो होला खोज्छौँ। मलाई कसैले भनेको थियो, क्वेसन सोधेको थियो, एउटा नपढेको नम्बरमा थिङ्क नगर्ने एउटा पोल्टर, एउटा भरिया चाहिँ त्यो पहाडको त्यही ठाउँमा तपाईँ उभिएको ठाउँमा गएर के भनेदेखि हेरो भनेदेखि उसले कसरी सोध्छ अरे भनेदेखि उसले भनेको उसले चाहिँ त्यहाँ पुग्न कति दिन लाग्छ अथवा कति घन्टा लाग्छ भनेर हेर्छ कि उसको मेट्रिक फरक हुन्छ होइन। यो के छ भने हामीले बढी नम्बरसँग हरेक कुराहरू नम्बर र मेट्रिकमा मेजर गरिरहेका हुन्छौँ भने सबैले त्यही गर्छौँ भन्ने छैन। र कुरो के हो भनेदेखि यो एल्गोरिथमिक थिङ्किङ हुन्छ नि, यो पनि गेन गर्ने एउटा स्किल हो, यहाँ एउटा डेल्टा भयो। अर्को चाहिँ लास्टमा एउटा यो ग्रुपमा 13वटा ग्रुपमध्ये एउटा के छ भनेदेखि understanding digital system, digital data literacy अर्को एउटा भयो। यो सर पढ्यो भने बुझिहाल्नुहुन्छ, स्मार्ट सिस्टम बुझ्नु पऱ्यो, डिजिटल सिस्टम। अनि साइबर सेक्युरिटी लिट्रेसी। अब जस्तो अहिले साइबर सेक्युरिटी भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि अब हाम्रो यहाँ त्यति ध्यान दिएको हुँदैन। अब विकसित देशमा चाहिँ के हुन्छ भने तपाईँ त्यहाँ कम्पनीमा इन्टर गर्नुभयो, एज अ स्टुडेन्टै इन्टर गर्नुभयो भने तपाईँले certain minimum cyber security training गर्नै पर्छ र मात्रै तपाईँ सिस्टम अगाडि बढ्न सक्नुहुन्छ। र लास्टको एउटा डेल्टामा के छ भने टेक ट्रान्सलेसन एन्ड इनेबलमेन्ट। तपाईँले यो टेक्नोलोजी त छ नि, त्यसको काम के हामीलाई इनेबल गराउने होइन, सिस्टमलाई इनेबल गराउने, तपाईँलाई बढी मोर इनेबल बनाउने, यो कुरो तपाईँले के छ भने बुझ्न आवश्यक छ। र यिनै भए यो म्याकेन्जीले डिफाइन गरेको स्किलका 4वटा ब्रोड क्याटेगोरिज, 13वटा ग्रुप र 56वटा डेल्टा है। अब यो त मैले सर र म्याकेन्जीको पढेर यहाँ देखाएर भने, अब हामीले भनौँ न करिकुलम डेभलप गर्नु पर्यो अथवा करिकुलम चेन्ज गर्नु पर्यो भने हामीले के गर्नु पर्यो? यसले यति ठुलो स्याम्पलबाट 18,000 मान्छे संसारमा 15वटा देशबाट गरेको भनेको यो डेटाले भनिरहेको कुरा हो क्या। यो उनीहरूसँग सर्वे गरेर सूक्ष्म रूपमा सर्वे गरेर निकालेको डेटाले भनिरहेको छ भनेदेखि के छ भने हामीले बुझ्नुपर्छ यी स्किललाई हामीले टच गर्नै पर्छ। तपाईँ कोर्स बनाउनु, सम्बन्धित कोर्स केसँग रिलेटेड हुन्छ होइन, यी कुरा चाहिन्छ भने तपाईँ त्यसलाई लिएर ब्याकवर्ड डिजाइन गर्नु पऱ्यो अनि त्यसअनुसार कोर्स बनाउनु पऱ्यो। अथवा अब तपाईँले अब पुरानै करिकुलम चाहिँ अब पुरानो भयो, अब यो हामीलाई काम लाग्दैन, हाम्रो देशको आवश्यकता अनुसार के के चाहिन्छ, कस्ता स्किल चाहिन्छ भनेर हेर्नु पऱ्यो भने यसलाई हेर्दाखेरि हामीलाई के हुन्छ भने एउटा एक किसिमको गाइडलाइन आउँछ। अब अहिलेको संसार त सानो छ, हाम्रो नेपाल मात्र सोचेर हुनेवाला छैन। हाम्रो नेपाल सोच्दा संसार सोच्नुपर्छ, संसार सोच्दा नेपाल पनि सोच्नुपर्छ। र अब यसलाई उसले के गरेको छ भने इभ्यालुएसन गरेको छ। म छिटो छिटो गरेर के जान्छु भने यो धेरै डिटेलमा जानुको साटो तपाईँ यहाँ पज गरेर हेर्न सक्नुहुन्छ। र यो लोवेस्ट स्कोरिङ डेल्टा बारे इन्ट्रेस्टिङ छ। के के छ भनेदेखि यहाँ रिजल्टमा देखाइएको छ, उनीहरूले 18,000 मान्छेसँग गरेको सर्वे अनुसारको लोवेस्ट स्कोरिङ डेल्टा चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने यो यहाँ स्कोर पनि देखाएको छ 42 होइन। यो स्कोर एउटा सिस्टम, एउटा मेट्रिकै बनाएको छ यहाँ होइन। अब कम्युनिकेसन थोरै देखिन्छ, सफ्टवेयर युज एन्ड डेभलपमेन्ट एकदम थोरै देखिन्छ। यो कहाँनिर छ यहाँ हेर्नु हो, यो 39 छ, लोवेस्ट छ यो, ल 39 छ। सफ्टवेयर युज एन्ड डेभलपमेन्ट भन्ने चाहिँ अब यो के हो भने हामी गेस गर्न सक्छौँ। अब संसारका सबै मान्छे डिजिटल लिटरेट छैनन्, सबै कामदारहरू सबै अब प्रोफेसनल डिजिटल लिटरेट छन् भन्ने होइन। अब यो त्यति धेरै आश्चर्यजनक छैन। सबभन्दा लोवेस्ट स्कोर चाहिँ के को छ भनेदेखि यो सफ्टवेयर युज र डेभलपमेन्टमा है। अब हामीलाई यो स्किल चाहिन्छ भने हामीले के गर्नु पर्यो? उदाहरणको लागि हामीले हाई स्कुलदेखि नै अथवा कलेजदेखि नै हाम्रो नागरिकलाई चाहिँ यो स्किल त थप्नु पऱ्यो भने कम्प्युटर एकदम अर्ली एजबाटै कम्प्युटिङ सम्बन्धी तपाईँको के गर्नु पऱ्यो भने सिकाउनु पऱ्यो, क्या इन्ट्रोड्युस गर्नु पऱ्यो, पढाउनु पऱ्यो। कोर्सहरूमा कम्प्युटर छँदै छैन, कुनै छैन भने हाम्रो भएन कि अब हामी धेरै पछाडि परिहाल्छौँ। त्यस्तै अर्को लोवेस्ट स्कोरिङमा कति छ भनेदेखि दुई यसमा कति आएको छ भने टोटल एभरेज चाहिँ 57 छ होइन। अब यो ग्रुपको एभरेज चाहिँ 61 छ, त्यसमध्ये कुनै कुनै 62 आएको छ, कुनै कुनै जस्तै गोल अचिभमेन्टमा अलिक कम छ, त्यो एभरेजभन्दा पनि कम छ। यसलाई यसरी ध्यान दिएर हेर्नु भने कसरी युज गर्ने, कसरी रिजल्टलाई हेर्ने भनेर भन्ने कुरा बुझिहालिन्छ। अब यसबारे मैले धेरै समय यसमा बिताउन चाहिनँ। अब अर्को इन्ट्रेस्टिङ के छ भनेदेखि यो केही डेल्टाहरू एजुकेसनसँग रिलेटेड छैन, यो मान्छेले इनहेरेन्टली उसको ब्रट अप कस्तो छ त्यसबाटै लिएर आउने कुरा देखिन्छ। यसको मतलब एउटा चाहिँ के छ भने इन्सपायरिङ ट्रस्ट हेर्नुहोस् है, यो एजुकेसनसँग कोरिलेटेड यो ग्राफ बनाएको छ, बार ग्राफ होइन। सबभन्दा लोमा ह्युमिलिटी देखिरहेको छ क्या। अब ह्युमिलिटी भन्ने कुरा चाहिँ अब एजुकेसनसँग डाइरेक्टली रिलेटेड जस्तो देखिँदैन यहाँ यो रिजल्ट अनुसार। त्यस्तै यहाँ तल्लो फिगरमा चाहिँ झन् इन्ट्रेस्टिङ छ। यहाँ ह्युमिलिटी कहाँ परेको छ भनेदेखि इम्प्याथी 7मा छ, यिनीहरू लोवेस्टमा चाहिँ अब के छ भने कम कमै छ। डिजिटल इथिक्स चाहिँ एकदम लोमा छ होइन। यो के लो भनेको त? लो भनेको lowest correlation to education, एजुकेसनसँग correlate भने एजुकेसनले त्यस्ता स्किलहरू बढाएको खासै देखिएन। हायर एजुकेसनमा हायर स्किल त्यो चाहिँ पर्टिकुलर स्किल हायर भन्ने कुरा देखिएन, भनेको कोरिलेसन कम भयो। अब यो अझ झन् इन्ट्रेस्टिङ कुरा के छ भने हायर लाइकलीहुड इम्प्लोइमेन्ट, जब पाउने इम्प्लोइमेन्टमा पाउनेमा चाहिँ कुन कुन डेल्टा चाहिँ एकदम लाइकलीहुड बढी छ होइन, त्यसको कोरिलेसन एकदम हाई छ। हेर्नुभयो भने के छ भनेदेखि proficiency in certain delta is link to इम्प्लोइमेन्टमा सबभन्दा बढी यहाँ त एडाप्टेबिलिटी। अघि हामीले अलिकति कुरा गरेका थियौँ नि, एड्याप्ट हुन सक्नु पऱ्यो क्या। तपाईँको परिस्थिति चेन्ज भयो, तपाईँको वरिपरिको दुनियाँ चेन्ज भयो भनेदेखि तपाईँ एड्याप्ट हुनुभयो भनेदेखि इम्प्लोइबिलिटी बढ्यो। अर्को हेर्नुहोस्, कोपिङ विथ अनसर्टेन्टी, मेसेजहरूलाई सिन्थेसाइज गर्ने खुबी, अचिभमेन्ट ओरिएन्टेसन भनेको तपाईँ कुनै केही कुरा अचिभ गर्छु भनेर लाग्नु क्या, अनि त्यसरी काम गर्ने। इन्क्लुसिभनेस फोस्टरिङ गर्ने भन्ने कुरा थियो नि, अब धेरै इम्पोर्टेन्ट जस्तो सुरुमा नलाग्न सक्छ, यहाँ राम्रै नम्बरमा छ। अल्दो यो एडाप्टेबिलिटी जति हाई त छैन, तपाईँले यो रिजल्ट यहाँ हेर्न सक्नुहुन्छ। अर्को अझ यो हायर इन्कमलाई चाहिँ यहाँ अलिकति टाइपको भएको छ, हायर है यो लेफ्ट साइडमा, माफ गर्नु होला। अब हाई इन्कम चाहिँ कुन कुन डेल्टामा रिलेटेड छ अब यो 18,000 स्याम्पलबाट गरेको कुरा केही न केही त यसलाई पक्कै भनेको छ। वर्क प्लान डेभलपमेन्ट हेर्नु त, हामीलाई प्लान किन बनाइराख्नु भनेको जस्तो लाग्ला नि त। यहाँ हेर्नुहोस्, इन्कम, तपाईँको इन्कम, तपाईँको इम्प्लोइमेन्ट पछिको इन्कम चाहिँ यो तपाईँ कतिको प्लान बनाएर जान सक्नुहुन्छ भर पर्छ क्या, डेभलपमेन्ट गर्न सक्नुहुन्छ भन्ने भयो। अर्को अर्गनाइजेसनल अवेरनेस, सेल्फ कन्फिडेन्स अर्को फ्याक्टर हेर्नु, एस्किङ the right question दुनियाँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। अर्को एक्सट्रिमली इम्पोर्टेन्ट कुरा चाहिँ जब सेटिस्फ्याक्सन। तपाईँ एउटा जबमा जानुभयो, अलिक पछि त्यो आफ्नो जब मन पर्दैन, त्यो जब सेटिस्फ्याक्सन कुरा कुन डेल्टासँग कोरिलेटेड छ बडो राम्ररी पढ्छ क्या वास्तवमा यो। सेल्फ मोटिभेसन एन्ड अवेरनेस हेर्नुहोस् कति इम्पोर्टेन्ट छ सेल्फ मोटिभेसन भन्ने कुरा। कोपिङ विथ अनसर्टेनिटी अर्कोमा पऱ्यो, सेल्फ कन्फिडेन्स फेरि त्यसमा पऱ्यो है। त्यस्तै गरी लास्टमा चाहिँ के गरेको छ भने अब यो रिपोर्ट पुरै पढ्न सक्नुहुन्छ, म लिङ्क त्यो डिस्क्रिप्सनमा राखिदिन्छु। Top 3 delta for better employment, income and job satisfaction सबै कम्बाइन गर है। नम्बर 1मा चाहिँ के छ भनेदेखि synthesizing message, coping with uncertainty र एड्याप्टिबिटी, तिनवटा डेल्टा इम्प्लोइमेन्टमा तिनटै छ है, यहाँ सेपरेट गरेको छ यहाँ ट्रायङ्गलमा। अनि हाई इन्कम केसँग छ? Self confidence, work plan development, organizational awareness. थर्डमा के छ भने जब सेटिस्फ्याक्सन, सेल्फ कन्फिडेन्स। हेर्नुहोस् यो सेल्फ कन्फिडेन्स त आएको छ, सेल्फ मोटिभेसन आइरहेको छ है, कोपिङ विथ अनसर्टेन भनेको छ। यी चाहिँ टप गुण रहेछ। अब हामीले एजुकेसनमा सोच्नुपर्ने कुरा के हो भने हामीले त हेर्ने कुन कुन चाहिँ यो स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जाँदो रहेछन्, हामीले त्यहाँ दिनुपर्छ क्या ध्यान। अब हाम्रो विद्यार्थीलाई, हाम्रो ग्रेजुएटलाई यस्तो खालको बनाउने भन्ने कुरा सोचेपछि तपाईँ अब के गर्नुहुन्छ भने त्यसलाई ब्याकवर्ड डिजाइन गर्दै करिकुलममा के राख्ने, पढाउने कसरी होइन, अनि धेरै यावत कुराहरू हामी ब्याक गरेर सोच्न सक्छौँ। र अहिले यो मेरो पर्सनल भिडियो, तर पनि अब नेपाल विश्वविद्यालयको करिकुलमको साइन्सको पार्ट चाहिँ मैले धेरैजना विज्ञहरू को सहयोग र सल्लाहमा डिभाइस गरेको छु। हामीले होल युनिभर्सिटी नेपालको करिकुलम बनाउँदाखेरि यी फ्याक्टरलाई चाहिँ फ्याक्टरिङ गरेका छौँ। अब यी बाहेक अरू धेरै कुरा पनि हुन्छन्। अब हामीले हाम्रो कन्टेक्स्टमा के भन्ने कुरा आउँछन्, धेरै कुराहरू आउँछन्। साथसाथै यी सबै कुरालाई ध्यान दिँदा दिँदै हामीले कस्तो स्किल चाहिँ हामीले डेभलप गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो पेडागोजीमा, हाम्रो भन्नाले युनिभर्सिटी नेपालको पेडागोजीमा, करिकुलममा अनि तपाईँको इभ्यालुएसन सिस्टममा यो सबै कुरामा सकेसम्म एडजस्ट गर्ने चाहिँ कोसिस गरेका छौँ। र यो सर्वेको ओभरअल एउटा समरी चाहिँ भनेको एउटा हाइलाइट गरेर त्यहाँ राखेको छ। Overall survey participants with the university degree, यो इम्पोर्टेन्ट लाइन छ। University degree had higher average proficiency scores across 56। University किन पढ्ने भन्ने कुरा आउँछ कि यसले के हुन्छ, युनिभर्सिटीको एजुकेसन किन इम्पोर्टेन्ट छ भन्ने कुरा आउँछ। यो सबै 56 distinct element of talent अथवा डेल्टामा चाहिँ युनिभर्सिटीमा चाहिँ के भनेदेखि एजुकेसन लिएको छ भने त्यसको हर तरहको हर एस्पेक्ट चाहिँ हाई हुन्छ, suggesting that those with higher level of education are better prepared for the changes in the workplace. ल धन्यवाद, आजको यति नै। र केही सल्लाह सुझाव अथवा कमेन्ट भए कमेन्ट गर्नुहोला। धन्यवाद।